दर्शकले देख्न सक्छौँ यति बेला विदेशी पर्यटक पनि ज्ञानेन्द्र भन्दै यति बेला यहाँ देख्न सक्छौँ। सर, यो किन हो उहाँलाई?
राजा चाहियो भन्दै आन्दोलन गर्न।
दर्शकबिन, अमेरिकी नागरिकले पनि माइतीघरमा राजा चाहियो भन्दै एउटा आवाज उठाइरहेको छ। देख्न सक्छौँ यहाँ यति बेला प्रहरीले उहाँलाई लगिरहेको छ।
म कुलमानजीको चाहिँ पुनर्बहाली हुनुपर्छ भनेर म लगायत राष्ट्रवादी साथीहरू सडकमा आएका छौँ। यसको लागि काम गर्ने एउटा कुलमान जस्तो सच्चा सपुतलाई जसरी अपमानपूर्वक उहाँहरूले 3 महिना रहँदै गर्दाखेरि हटाउनु भयो।
देशभक्तहरूले राष्ट्रिय झन्डाको पछि लाग्छन्।
अँध्यारो रात हजुरको मै स्कुल पढ्दाखेरि मलाई याद छ, टुकी बालेर होइन निहुरेर पढ्दाखेरि त्यो यो कपालहरू डढेको मलाई पनि सम्झना छ क्या। त्यो बेला लोड सेडिङ भएर हामी स्कुल पढ्दाखेरिको त्यस्तो कुराहरू देखेर अहिले हामी यस्तो ठाउँमा आइसक्यौँ होइन। राम्रो काम गर्दा गर्दै चाहिँ हटाउनु हुन्थेन। हुनु चाहिँ यो हजुरको मर्न लागेपछि अलिक बुद्धिहरू भ्रष्ट भ्रष्ट तरिकाको बुद्धिहरू चल्छ भन्छन् होइन, उहाँहरू पनि खस्किन आँटेपछि चाहिँ यो बुद्धि चलेको होला जस्तो लाग्छ क्या मलाई चाहिँ अहिले जुन गर्नुभएको काम छ नि।
हजुर, म कुलमानजीको चाहिँ पुनर्बहाली हुनुपर्छ भनेर म लगायत राष्ट्र प्रजातन्त्र पार्टी हामी राष्ट्रवादी साथीहरू सडकमा आएका छौँ। यो एकदमै अन्यायपूर्ण काम भएको छ सरकारबाट, राज्यबाट। देशको लागि काम गर्ने एउटा कुलमान जस्तो सच्चा सपुतलाई जसरी अपमानपूर्वक उहाँहरूले 3 महिना रहँदै गर्दाखेरि हटाउनु भयो, त्यसको हामी निन्दा गर्छौँ र आम नेपाली जनताले यो कुरा बिर्सने छैन। यो देशको प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाले यसको जवाफ दिनुपर्छ हैन। यो अति नै गलत काम भएको छ। तर यो देशमा चाहिँ तपाईँले यसो याद गर्नुभयो भने काम गर्ने मान्छेहरूलाई राम्रो गर्दैनन् कि अपमानै गर्छन्, गिद्धे नजरले हेर्छन्, किनभने उनीहरू आफू राम्रो काम गर्दैनन् यो टाउके नेताहरू। त्यही भएर बालेन शाहलाई दुःख दिने, महावीर पुनलाई दुःख दिने हैन, अब कुलमान घिसिङलाई दुःख दिने, यो त यिनीहरूको चरित्रमै छ हैन। मानसिकता नै राम्रो काम गर्नेलाई जनताले राम्रो भन्यो भने त्यसलाई चाहिँ होइन यो त फटा हो, यो त गलत हो भन्ने खालको चरित्र बोकेको नेताहरू हो। कुलमानजीलाई त अहिले मात्रै होइन नि, चिलिमे हाइड्रो पावरमा उहाँले सफल अवतरण गराएपछि राधा गेवालीले त्यति बेला पनि हटाएर सन्डिङ गरे हो नि त उहाँलाई, किनभने राधा गेवालीले भनेको अनुसारको लेनदेन प्राप्त भएन, राम्रो भएन, उहाँले भनेअनुसारको नभएपछि। त्यही भएर यो नेकपा एमाले चाहिँ यो देशकै सबैभन्दा खतम, देश बिगार्नेमा एक नम्बर चाहिँ कम्युनिस्टैहरू हुन्। यिनीहरू कहाँको मार्क्स र लेनिनलाई भगवान मान्नेहरू होइन, यो देशलाई चाहिँ बर्बाद बनाउने भयो के।
के हुन्छ त? तपाईँहरू सडकमा हुनुहुन्छ यति बेला, राम्रा व्यक्तिहरूलाई राज्यले छानी छानी सक्यो भन्दै भनौँ न खबरदारी गरिरहनु भएको छ, चिच्याइरहनु भएको छ।
केपी ओलीहरूको अन्तिम इनिङ हो, अब उहाँहरूको यो अन्त्यको समय जस्तो लाग्छ मलाई, किनभने यो हामी पार्टीगत हिसाबमा भनेको होइन, हामी हरेक नेपालीको मनमा लागेको छैन। हेर्नुहोस् त, भ्रष्टाचार अत्यन्तै धेरै भयो, भागबन्डा त्यत्तिकै छ, लुट्ने खाने हुँदा हुँदा कुलमानलाई हटाउनलाई पनि यिनीहरू प्रचण्ड, शेरबहादुर, केपी ओली सँगै बसेर प्रचण्डलाई टिआरसी साटेर हेर्नुहोस् यस्तो निर्णयहरू गराएर कुलमानलाई हटाउने निर्णय यिनीहरूले गरे। नभए महिनौदेखि त स्पष्टीकरण त सोधिराखेको थियो नि कुलमान घिसिङलाई। अनि पछि एमालेको महामन्त्री के अरे काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्मा, गगन थापा, अन्य नेताहरू के भन्छन् हामीलाई थाहा थिएन, थाहा हुँदैन। काङ्ग्रेस जस्तो पार्टीको महामन्त्रीलाई कुलमानलाई हटाउने प्रस्ताव गएको छ भन्ने कुरा थाहा हुँदैन हैन। स्पष्टीकरण सोद्धा मौन, महामन्त्रीलाई मलाई थाहा छैन भने, मलाई जानकार छैन तर कुलमानलाई हटाउनु हुँदैन थियो भनेर भने, हटाउनु हुँदैन थियो भने आफ्नो पार्टीको विरुद्ध चाहिँ हामी यो कुलमानको चाहिँ पक्षमा हामी सदनमा उभिँदै गर्दा उहाँहरू किन उभिनु भएन हैन? किन गोहीको आँसु चाहिँ सामाजिक सञ्जालमा देखाउने? त्यही भएर अत्यन्त गलत छ। यस्तो युवा नेताहरूबाट यस्तो कुराहरू अपेक्षित हुँदैन, तर यो उहाँहरूको चरित्र नै यस्तो रहेछ भन्ने कुरा मैले बुझेको छु।
एकजना कर्मचारीलाई पनि यति धेरै किन खेदिरहेछ? तपाईँलाई के लाग्छ?
कर्मचारी यस्तो नि त, यिनीहरूलाई त राम्रो काम गर्ने मान्छे त कहाँ मनपर्छ त? भ्रष्टाचार गर्दैनन् उहाँले, कमिसन दिएनन्, विद्युत प्राधिकरणको चाहिँ पिपिए गर्दा पैसा खान पाएनन् हैन, अनि त्यहाँभित्रका कर्मचारी हाकिम सरुवा गर्दा पैसा खाने बन्द गरिदिनु भयो, अनि हरेक विद्युत प्राधिकरणको अफिसले आफै कोटेसन मगाएर चाहिँ लाखौँ चाहिँ भ्रष्टाचार गर्थ्यो, त्यो बन्द गरिदिनु भयो। अनि त्यो सही हुन्छ? उहाँहरूलाई भागबन्डाको कमिसन दिनु पर्दैन प्रधानमन्त्रीलाई, त्यही भएर गर्दा खेदो खनेको। नभए एउटा राम्रो काम गरेको व्यक्तिलाई त ससम्मान बिदाई दिनुपर्ने हो नि त उहाँहरूले, हो कि होइन भन्नुहोस् त? जम्मा 3 महिना बाँकी छ। जुन मन्त्री आफै 16 अर्बको भ्रष्टाचारमा अख्तियारको अनुसन्धानमा छ दीपक खड्काजी, उहाँले कुलमानजीलाई चाहिँ स्पष्टीकरण सोध्ने कुन नैतिकता राख्नुहुन्छ हैन? त्यसले गर्दा यो सबै मिलिमतो हो। यो देश लुट्ने कुरामा यो टाउके नेताहरू भागभन्डा गर्न एकसाथ उभिन्छन्, देशको लागि कहिले पनि उभिँदैनन्।
देशको लागि कहिल्यै हित हुँदैन। यदि तपाईँहरू
तपाईँले आजसम्म म तपाईँलाई प्रेसलाई, मलाई सुनिरहनु भएको आम नेपाली जनतालाई आफै सोच्नुहोस्, यो राष्ट्रको हितको निर्णयको लागि यो शीर्ष दलको बैठक भएको आजसम्म सुनिएको छ? भागभन्डा मिलाउन बाहेक कहिले यिनीहरू बसेको छन्? छैन। त्यही भएर म यसपटक भोलिबाट आन्दोलन सुँदै हुँदैछ यो देशमा यो व्यवस्था परिवर्तनको लागि। म नेपाली कङ्ग्रेस, एमाले, माओवादी, यो सबै मधेसका साथीहरू, सबै दलका साथीहरूलाई एकपटक तपाईँले राष्ट्रको पक्षमा उभिएर राष्ट्रवादी हुँ भनेर यो देशको निम्ति, यो देशमा व्याप्त अनियमितता, भ्रष्टाचार, कुशासन, लुटतन्त्र, भागभन्डाको राजनीति, आफ्नोलाई चाहिँ च्याप्ने अर्कालाई फ्याँक्ने किसिमको प्रवृत्ति, यो यति खर्चिलो चाहिँ तपाईँको प्रदेशको खारेजी होइन, दोस्रो दर्जाको नेताहरूलाई पाल्न बनाएको यो प्रदेशको खारेजी, यो सबैको विरुद्धमा तपाईँहरू उभिनु भएन भने नेपाल चाहिँ एकादेशमा नेपाल थियो भन्ने हुन्छ। एकपटक पार्टीको झन्डा छोडेर देशको झन्डामा उभिन म यहाँहरूलाई अनुरोध गर्छु।
भोलिदेखि तपाईँहरू खरो र दह्रो रूपमा उत्रिँदैछौँ भन्नुहुन्छ, के हो भोलिदेखिको तपाईँहरूको आन्दोलनको चाहिँ कहाँ पुग्छ?
होइन, भोलिदेखि अब चरणबद्ध रूपमा हामी सुरु गर्छौँ। विभिन्न कार्यक्रमहरू छन्। वैशाख 7 गतेदेखि काठमाडौँ केन्द्रित भएर हामी अब काठमाडौँमा अब त्यस बेला त हामी केही भन्नै सक्दैनौँ। अब देशभरिबाट जनता ओर्लिनुहुन्छ, त्यो जनआन्दोलन तपाईँहरूले बिर्सिनुहुन्छ त्यो दिन।
होइन, व्यवस्था फाल्ने, व्यवस्था परिवर्तन भन्ने कुराहरू तपाईँहरूले उठाउनु भएको छ नि, यो के हो खास?
यो व्यवस्था परिवर्तन भनेको तपाईँले अहिलेको गणतन्त्रमा के अनुभूति गरिराख्नु भएको छ? जनताले राज्यको अनुभूति पाएको छ। हामीले परिकल्पना गरेको प्रजातन्त्र भनेको चाहिँ कस्तो हो भने संवैधानिक राज संस्था र संसदीय अभ्यासको अब्बल समन्वय हुनुपर्छ। अहिलेको जुन निर्वाचन प्रणाली नै आफै नै भ्रष्टाचारको एउटा मूल कारक हो, त्यसको अन्त्य हुनुपर्छ। प्रत्यक्ष निर्वाचित गर्न पाउनुपर्छ। झापा 5ले प्रधानमन्त्री चुने होइन, यो सिङ्गो देशले प्रधानमन्त्री चुन्न पाउनुपर्छ। एउटा प्रधानमन्त्रीले 5 वर्षको कार्यकाल पाउनुपर्छ। टिकटको किनबेच हुन्छ सांसद बन्नको लागि। पूर्ण समानुपातिक प्रणालीमा जानुपर्छ। देशैभरि निर्वाचन क्षेत्र भएपछि यिनीहरूले रक्सीमा जनता किन्न सक्दैनन्। यो कुरा हो। शिक्षा, स्वास्थ्य, न्यायालय भनेको निशुल्क, समान र गुणस्तरीय हुनुपर्छ भने यो माग हो, यो व्यवस्था हामीले खोजेको। अब
तपाईँहरूले भने जस्तै व्यवस्था भयो भने तपाईँहरूले अहिले भ्रष्टाचारी भनेर जुन औँलामा गनेका नेताहरूलाई के गर्नुहुन्छ?
उहाँहरूलाई हाम्रो पार्टीले सधैँ भन्दै आएको छ, चियानमा गाडिएको मान्छे छ भने पनि त्यसलाई पनि भ्रष्टाचारको सजाय त्यसले पाउनुपर्छ।
हस् हस्, यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
त्यति छ हाम्रो विश्वास।
हस्, व्यवस्था परिवर्तन भन्दै कुलमान घिसिङको समर्थनमा तपाईँहरू यहाँ सडकमा हुनुहुन्छ।
हजुर,
कुलमान घिसिङ अब फर्केला नि त?
म पहिलो कुरा यो व्यवस्था, यो भ्रष्ट व्यवस्थाले कुलमान घिसिङको जुन कार्य अवधि हुँदाहुँदै यो नियोजित ढङ्गले यो टिआरसी विधेयक चाहिँ नल्याउनु पर्ने कुरा टिआरसी विधेयक ल्याउने, त्यो टिआरसी विधेयक ल्याउँदा ल्याउँदै कुलमान घिसिङलाई चाहिँ प्रचण्डले यो कुलमान घिसिङलाई चाहिँ तुरुन्तै हटाउनु पर्ने कारण चाहिँ के? यो सरकारले, केपी ओली सरकारले चाहिँ अहिले कुलमान घिसिङलाई तुरुन्तै हटाउनु पर्ने अवस्था छ त? छैन नि त। अनि यिनीहरूको नियोजित ढङ्गले कुलमान घिसिङलाई यो राष्ट्र सेवक, राष्ट्रमा जुन चाहिँ राम्रो काम गर्ने, सुशासनको कुरा गर्ने, सुशासनमा जिरो छ, केही गरेको छैन, अनि जुन चाहिँ सुशासनको कुरा उठाएर काम गरिरहेको राष्ट्र सेवकलाई कुलमान घिसिङलाई बर्खास्त गरेर एउटा राम्रो काम गरिरहेकोलाई स्याबासी दिनु कता कता अनि तुरुन्तै बर्खास्त गर्ने।
तपाईँहरूले राम्रो भन्नुभएको छ, सरकारले अब भित्तामा पुर्याइदिइसक्यो।
सरकारले त यो भ्रष्ट सरकारको तपाईँ के कुरा गर्नुहुन्छ? भ्रष्ट सरकारले भ्रष्ट सरकारको कुरो के गर्नुहुन्छ? भ्रष्ट सरकारले त अहिले अब राम्रो, अब अहिले भर्खरै अस्ति भर्खरै यो 25 करोड चाहिँ त्यो ऊ आउँदाखेरि चाहिँ उनीहरूले अहिलेसम्म के छानबिन गर्न सक्यो? त्यो गर्न सक्ने अवस्था छ? त्यो गरेको छैन नि त। त्यसकारण राप्रपाको पार्टीको राप्रपाको राष्ट्रिय प्रजातन्त्र पार्टीले के पनि गरेको छ भने निर्णय पनि गरेको छ। निर्णय गरेर पनि कुलमान घिसिङलाई पुनः बहाली गर्नुपर्छ। अहिले लोड सेडिङ मुक्त गर्ने, राष्ट्रको चाहिँ एउटा उज्यालोको नायक जस्तो कुलमान घिसिङलाई चाहिँ जसरी पनि पुनर्बहाली गर्नुपर्छ भनेर।